2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट भत्किएको मल्लकालीन सम्पदा रानीपोखरीको पुनर्निर्माण सुरुमा 1.5 वर्षमा सक्ने लक्ष्य थियो। जस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट रानीपोखरी पुनर्निर्माण शुभारम्भ पनि भयो। तर काम नथाल्दै यसको स्वरूप र निर्माण सामग्रीको विषयमा विवाद चर्कियो र काम रोकियो। दोस्रो पटक काम थालेपछि पुनः चर्केको विवाद व्यवस्थापन गर्न गठित रानीपोखरी पुनर्निर्माण अध्ययन विशेषज्ञ समितिले महानगरलाई प्रतिवेदन बुझाएको छ। समितिले रानीपोखरीलाई मल्लकालीन शैलीमा अर्थात् पहिले जस्तो थियो त्यही स्वरूपमा पुनर्निर्माण गर्न सिफारिस गरेको छ, जसका लागि रानीपोखरीको भग्नावशेष उत्खननका क्रममा पर्याप्त आधार भेट्टाइएको छ। तर यस्ता सांस्कृतिक धरोहर पुनर्निर्माणमा भएको विवादले अधिकांश सम्पदा निर्माणमा समस्या परिरहेको महानगरको अनुभव छ।
यो ढिलाइ हुनुको कारण चाहिँ अब अलिअलि अब राजनीति पनि होला, राजनीतिक इस्यु पनि हुनसक्छ। मन्दिर बनाउने कुरोमा राजनीतिक इस्यु गर्न हुन्न, यो चाहिँ सबैको साझा सम्पत्ति हो। महानगरपालिका पुरातत्व जगेर्ना गर्ने संस्था हो, यो जगेर्ना बिगार्ने संस्था होइन। तर जो विज्ञहरूले चाहिँ भन्नुभएको छ, विज्ञहरूले दिएको सुझाव र सुझाव चाहिँ कार्यान्वयन गर्ने पक्षमा प्राविधिक पक्ष के छ त, अब त्यो हामी हेर्छौँ। प्राविधिक पक्षसँग छलफल गरेर उहाँले उठाएको कुराहरू प्राविधिक पक्षबाट ठिक छ भन्यो भने त्यही अनुसारको काम चाहिँ लिएर हामी चाहिँ अगाडि बढ्छौँ।
काठमाडौँ महानगरपालिकाले यसअघि पनि रानीपोखरी हाताभित्र कुनै पनि थप संरचना बनाउने निर्णय नगरेको, तर पर्यटकको सहजताका लागि परिसरलाई थप व्यवस्थित बनाउन खोज्दा विवाद चुलिएको दावी गरेको छ। सोही विवाद अन्त्य गरी रानीपोखरी पुनर्निर्माण प्रक्रिया अघि बढाउन विशेषज्ञ टोली गठन गरिएको थियो। तर विशेषज्ञ समितिको अध्ययन प्रतिवेदनमै समितिका सदस्यहरू विभाजित भएका छन्, जसले रानीपोखरी पुनर्निर्माणमा थप ढिलाइ हुने अवस्था छ।
होइन, पुरातत्व विभागको असहमति छ भने त्यो असहमतिलाई पनि अब हामीले सहमतिमा ल्याउनुपर्छ। कुन चाहिँ ठिक हो, कुन बेठिक हो। अब पुरातत्व विज्ञको एउटा रिपोर्ट छ, पुरातत्व विभागको चाहिँ अब असहमति छ चाहिँ मन्दिर बनाउने भनेको कुराहरूमा चाहिँ अब हामी फेरि अब एकै ठाउँमा बस्नुपर्ने छ। पुरातत्व विभागसँग अब हामी थप छलफल हामी चाहिँ गर्छौँ र त्यही अनुसारको हामी अगाडि बढ्छौँ।
विशेषज्ञ समितिले रानीपोखरीलाई शिखर शैलीमा पुनर्निर्माण गर्नुपर्ने, पुरातात्विक विषयको थप अध्ययन गर्न विशेषज्ञ समिति गठन गर्नुपर्ने, पोखरीको पानीको स्थायित्वका लागि पानी विज्ञको समिति गठन गर्नुपर्ने, तत्काल लागत एस्टिमेट गरी पुनर्निर्माण थाल्नुपर्ने लगायतका सुझाव सहितको प्रतिवेदन पेश गरेको छ। समितिले पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको जग अध्ययन गरिनुपर्ने र मन्दिर प्रवेश गर्दा बनाइएको पुल भत्काएर पुरानै शैलीमा बनाउन पनि सुझाव दिएको छ। मल्लकालीन अवस्थामा 16 हाते गणेश लगायतका अन्य मन्दिर रानीपोखरीको परिसरभित्र परेकोले ती सबै संरचना पोखरीको परिसरभित्र पार्न र अहिले रहेको रत्न पार्क रानीपोखरी बीचको प्रचलनको सडकको विकल्प व्यवस्थापन गर्न पनि सुझाव दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।